आज चाहिँ मैले बनाउँदैछु स्पागेट्टी अनि यो चाहिँ मैले सस बनाउँदैछु। यहाँ चाहिँ मैले चिकन, गाजर, त्यसै गरी क्याप्सिकम राखेर चाहिँ अनि गोलभेडालाई चाहिँ मैले ग्राइन्ड गरेर अनि त्यसमा अलिकति केचप सस हालेर चाहिँ मैले यो सस बनाएको छु भने यहाँ चाहिँ मैले थुक्पा उसिन्दैछु। अब हामी चाहिँ भेट्नेछौँ खाने बेलामा है त। हेलो, जय मसीह, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै आरामै होला भन्ने आशा गरेको छु। मलाई पनि एकदमै सन्चै छ। अनि यहाँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आज चाहिँ म फेरि मुकबाङ भिडियो लिएर आएको छु। अनि आज चाहिँ म खाँदैछु स्पेगेट्टी। अनि मैले चाहिँ यो नुडल्सलाई बोइल गरेको छु भने यसको लागि चाहिँ मैले छुट्टै सस बनाएको छु। यो चाहिँ चिकन, त्यसै गरी गाजर, क्याप्सिकम अनि गोलभेडाको सस राखेर चाहिँ मैले चाहिँ यो स्पेगेटीको लागि चाहिँ छुट्टै सस बनाएको छु भने मसँग आज पिउनुको लागि चाहिँ मही रहेको छ। अनि त्यसै गरी यहाँ चिकन विङ्स रहेको छ। अनि अब चाहिँ म खाना स्टार्ट गर्छु। तातो तातो छ। एकदम पिरो बनाएको छु मैले। ल म चाहिँ खान सुरु गरेँ। दामी भयो।
Wings.
फेरि भयो। मैले चाहिँ स्पेगेटी सबै खाएर सिताएँ। जति पनि ट्रेमा थियो सबै मैले खाएर सिताइसकेँ, तर मैले सस चाहिँ सिताउन सकेन। यहाँ अझै पनि छ, सस अलि धेरै पनि भएछ। अनि आजको स्पेगेटी चाहिँ एकदमै मिठो अनि एकदमै पिरो स्पाइसी भएछ। अनि यहाँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि फेरि पनि यस्तो भिडियोहरू लिएर आउने छु। तबसम्मको लागि बाई बाई।